कुलकुले।
रोएको आवाज सुनेपछि म आत्तिएर तल ओर्लेर आएँ।
हजुर हजुर
ओर्लेर आएर के हो भनेर त्यो लिम्बूलाई सोद्धाखेरि बोल्दै बोलेको छैन, ऊ त चिच्याएको मात्रै छ, तिर्सेको मात्रै छ होइन।
हजुर।
अनि अघि अघि हामी त्यो बिमारीलाई सबैजनाले लिएर जान खोज्दाखेरि, बाहिर हस्पिटलमा लिएर जान खोज्दाखेरि ऊ चाहिँ जता अगाडि अगाडि तेर्सेर बेहोस हुने कि, अगाडि अगाडि जाने तेर्सेर बेहोस हुने, अनि त्यसलाई जानै नदिने। अनि त्यो के सिद्धान्त हो त्यो हामीले बुझ्न सकेनौँ होइन।
ए हजुर। केले हानेको थियो?
त्यो लुगाहरू चक्कु छ सर, चक्कु प्रहरीले उ गरेर लिएर जानु भएको छ।
हजुर। कस्तो तरकारी काट्ने चक्कु हो कि या?
तरकारी काट्ने चक्कु जस्तै छ सर, सेतो सेतो बिँड गरेको चक्कु छ।
ए ए
त्यो बिमारी बचाउन सक्यो भने अपराधी पत्ता लाग्छ।
हजुर
बिमारी बचाउँ भनेर मैले पुऱ्याएको हो।
हजुर
उहाँहरू अभिभावक हुनुहुन्छ। यता त भाग्ने जस्तो पनि गरेको थियो, त्यो अब खाएको नाटक जस्तो पनि देख्थ्यो कि।
हजुर हजुर
बचायौँ हामीले, बचायौँ, बाँचेर आओस्, मेरो आशीर्वाद पनि त्यही छ।
हजुर। होइन, एकदमै तपाईँको धर्म तपाईँले। हजुर हजुर
मैले गर्ने कर्तव्य त्यही हो हजुर। मैले पहिल्यै थाहा पाइनँ, पहिला चाहिँ केही चिच्याइदिए भएदेखि त्यति पनि हुँदैन थियो कि।
हजुर।
नयाँ मान्छे त उहाँको श्रीमान आउनुहुन्थ्यो, अनि त्यहाँबाट एकजना भाइ हुनुहुन्थ्यो होइन, उहाँको भाइ आउनुहुन्थ्यो।
उहाँ बाहेक अरू चाहिँ आउनुहुन्थेन।
अब आउनु त मैले कोही पनि देखाएको छैन।
सबै छताछुलो सबै जिउ भरिरहेको थियो रगतले। अनि यहाँ अब रगत रोकिएको थियो, यहीँ जमिएको थियो। अनि गरे चाहिँ अनि सबैजनालाई यस्तैमा काटेको, यस्तैमा काटेको भन्यो। अनि पुलिसहरूले अब तपाईँहरूले गएर बाहिर निकालिदिनु भन्नुभयो। अनि बाहिर निकाल्नु जाँदा मेरो दिदी भन्यो। अनि तपाईँहरू को को हुनुहुन्थ्यो त? अनि यहाँ एउटा सानी फुच्ची नै हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ खोइ भने मैले। अनि उहाँको छोरी चाहिँ आज तलै बस्नुभएछ, आउनु भएन। अनि तपाईँ आउँदा दिदी यस्तै हुनुहुन्थ्यो भन्दा म आउँदा मेरो दिदी यस्तै भन्नुभयो उहाँले होइन। अब हामीले पत्यायौँ पनि, अब जस्तो देख्यो त्यस्तै भन्यो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ DCTV Nepal र पूजा फिल्म्सको संयुक्त प्रस्तुति कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। दर्शकवृन्द, यहाँहरूलाई मैले बालकुमारीमा भएको घटना देखाएको थिएँ, जुन कमला घिमिरेलाई धारिलो हतियार प्रहार गरिएको थियो। बालकुमारीको एउटा घरको रुमभित्र बसिरहेकी 28 वर्षीय कमला घिमिरेलाई रातिको समयमा धारिलो हतियार प्रहार गरिएको थियो। मैले यहाँहरूलाई देखाएको थिएँ। कमला घिमिरे भने अहिले हस्पिटलमा छिन्। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, लकडाउनका कारणले गर्दा हामी फलोअप रिपोर्टिङ निरन्तर गर्न सकिरहेका छैनौँ, किनभने अहिलेको अवस्था भनेको सबै थोक भुल्नुपर्ने अवस्था छ। तर बाध्य भएर यो केस भने हामीले सक्दो प्रयास गरिरहेका छौँ। कहाँ बस्तिन् त कमला घिमिरे, अवश्य पनि यहाँहरूलाई देखाउन चाहन्छु यस रिपोर्टमा। अलि तपाईँ टाढा टाढा बस्दिनु है, टाढा टाढा बस्नु, अलि टाढा टाढा बस्नु भनेको तपाईँहरू अलि। नमस्ते हजुर। साह्रै कमजोर छौँ, के भयो कस्तो भयो भन्नुभएको थियो, के रहेछ आउँ है। ए यही रुम हो सर?
हजुर त्यही हो।
ए यो यहाँ छेउछाउमा अरू पनि बस्नुहुन्छ हुनुहुन्छ अहिले? छेउछाउकोहरू अलिकति सरको त्यो दिन के? दर्शकबिन, कमला घिमिरे जहाँ बस्नुहुन्थ्यो त्यहाँका घरपेटी हुनुहुन्छ। सुरुको घटनामा चाहिँ उहाँले देख्नु भएको थियो, के थियो यथार्थ, अवश्य उहाँसँगको कुराकानीमा जोड्छौँ। सरको शुभ नाम भन्नु।
मेरो नारायण बहादुर नगरकोटी।
हजुर, यो जुन 9 गतिको दिन बेलुका चाहिँ कति बजीतिर तपाईँले त्यस्तो अवस्थामा देख्नुभयो कमला घिमिरेलाई?
मैले 2076 साल चैत 9 गते ठिक मैले 12 बजेको समयमा, हजुर रातिको 12 बजेको समयमा भित्र ढ्याङ यो ढोका छ दक्षिणपट्टिको, त्यसको खिड्की अलिकति बज्ने खाले छ।
हजुर, रातिको 12 बजे। हजुर हजुर,
अनि घड्याङ्ग गरेर खिड्की बजेर रोएको आवाज मैले सुनेँ।
12 बजेतिर तपाईँ रोएको आवाज सुनेपछि तल आउनुभयो।
हजुर सुनेँ। तल अनि आँततिर म त सुतेको थिएँ, अनि तल आँततिर आएर त्यो केटी ढोकामा तेर्सेकी कराएकी थिए।
हजुर हजुर।
अनि के भयो, कसले के गर्यो, के भयो भन्दाखेरि बोल्दै बोलिन केटी।
जस्तो तपाईँ आउँदा दैलो खुल्लै थियो कि बन्द थियो?
होइन, उसले ढोका खुलेर घड्याङ्ग ढोका खुलेर अलिकति मात्रै देखिएको थियो, बत्ती बलेको थियो भित्र।
ए ए हजुर हजुर
अनि यसो हेर्दाखेरि यो मुखमा चाहिँ मैले रगत देखेँ। रगत देखेपछि मैले भित्र पनि जान सकिनँ, यता पनि आउन सकिनँ, त्यो केटी तेर्सेकी छ, कराएकी छ। अनि मैले आएर चाहिँ छिमेकी सबैजनालाई कराएर बोलाएँ। अनि बोलाइसकेपछि प्रहरीलाई कन्ट्रोलमा फोन गरिदिएँ भने मैले, मेरो फोन चाहिँ कोठामै थियो।
हजुर हजुर।
अनि तल आएर फोन हुने मान्छेलाई फोन गरिदिएँ 100मा, अनि पुलिस बोलाइदिए भनेर कराएँ। कराएपछि पुलिसहरू आइपुग्नु भयो। पुलिसहरू आइसकेपछि सबै छिमेकीलाई लिएर आउनुभयो। हामी पनि हेऱ्यौँ। अनि घाइते अवस्थामा देखेको भएर अनि केटीले चाहिँ अलिअलि आँखा देखेको छ, झिम्क्याएको जस्तो लाग्यो। ल बचाउनुपट्टि पक्षमा जानुपर्छ भनेर हामीले चाहिँ एम्बुलेन्स बोलाउन लाग्यौँ प्रहरीलाई। अनि एम्बुलेन्स बोलाउनु भयो। अनि हामीले बचाउने प्रयास गरेर हस्पिटल लिएर गयौँ।
सुरुमा तपाईँ आउँदा त्यस्तो अवस्थामा देखिसकेपछि आत्तिनु भयो।
अवस्था देखेपछि आँटेर कराएर रुममा ढोकानिर दुईजना मात्रै, उसको साथी लिम्बू र ऊ मात्रै, ऊ चाहिँ त्यो ढोकामा ढलिरहेको थियो, उतान परेको अवस्थामा देखेँ हजुर मैले।
हजुर, के थियो रुममा चाहिँ? त्यही कतिजना थिए रुममा, केही थियो? र जुन लिम्बू, हजुर, कमला घिमिरे चाहिँ लडिरहेको अवस्थामा। हजुर हजुर हजुर। पछि जस्तो उहाँलाई त हस्पिटल लाने प्रयास भयो, त्यतिखेर एकदमै आपत पनि परेको थियो होला होइन?
हजुर हजुर, डराउन पनि पऱ्यो हजुर।
तपाईँ त अब डराउनु भयो होला के यस्तो? हजुर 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 हजुर
त्यस्तो देखेपछि मैले कहिले पनि आफ्नो घरमा देखेको थिएन। त्यो देखेपछि त मैले कराएर उसको सास छ जस्तो देखेर अनि हामी सबै मिलेर प्रहरी सबै मिलेर चाहिँ हामीले हस्पिटल बचाउनको लागि प्रयास गरेर हजुर हजुर बोलायौँ, सबैलाई रोबरमा बोलायौँ।
हजुर। छरछिमेकहरूलाई पनि बोलाउनु भयो अनि उहाँहरूको रोबरमै सबैलाई बोलाउनु। हजुर। अनि के लाग्छ सर, उहाँ दुईजनाको श्रीमान, जस्तो कमला घिमिरेको श्रीमान चाहिँ आउने जाने हुँदो रहेछ होइन, त्यसबिचमा पनि कुनै केटाहरू आउने जाने केही तपाईँले थाहा पाउनुभयो?
त्यो चाहिँ हामीले थाहा पाएनौँ। दुईजना मात्रै आउँथे, अब राति भात खाएर आउँथे होइन दिदी घरबाट।
के हजुर,
त्यो यताउति केटासेटा हामीले देखिनौँ,
त्यस्तो केही तपाईँको नजरमा चाहिँ कहिले थाहा पाउनुभयो?
थाहा पाएन जाने हजुर, त्यो मात्रै थियो।
दुईजना आउने जाने मात्रै। हजुर हजुर
त्यो सानो बच्ची पनि आउँथे। त्यो दिन बच्ची चाहिँ आएको रहेनछ सर, बच्ची आएको रहेछ, दुईजना मात्रै आएर छन्।
हजुर हजुर
अब त्यो कसरी भयो अब त्यही जानोस् होइन।
हजुर।
अब हामीले त्यो घटनामा पहिल्यै चिच्याइदिए भए, पहिल्यै कराइदिए भए त्यो घटनै हुँदैन थियो होला, हामी सबैजनाले थाहा पाउँथ्यौँ होला होइन। अनि
यसको मतलब प्रहार पहिल्यै गरिसकिया रहेछ।
पहिल्यै त
तपाईँ झर्ने बेलामा चाहिँ तपाईँले चुकुल खुलेको थाहा पाएपछि कसै रोको र चुकुल खुले।
पाएपछि रोएको आवाज सुनेपछि म आत्तिएर तल ओर्लिएर आएँ।
हजुर हजुर
ओर्लिएर आएर के हो भनेर त्यो लिम्बूलाई सोद्धाखेरि बोल्दै बोलेको छैन ऊ त, चिच्याएको मात्रै छ, तिर्सिएको मात्रै छ होइन।
हजुर।
अनि त्यहाँबाट लिम्बूले केही बोलिन त्यति बेला, चिच्याएको मात्रै छ।
लिम्बूले के भन्यो त्यो केही बोल्नु? लिम्बू चिच्याइरहेको थिए?
चिच्याइरहेको थियो, ऊ चाहिँ चिच्याइरहेको थियो।
लिम्बू पनि चिच्याइरहेको थिए।
त्यो चाहिँ चिच्याएर कराएको भए त हामीले थाहा पायौँ नि,
कमला चाहिँ पढिरहेको थियो, लिम्बू चाहिँ चिच्याइरहेको
चिच्याइरहेको थियो। अनि पछि प्रहरी सबैजना आएपछि अनि अघि अघि हामी त्यो बिमारीलाई सबैजनाले लिएर जान खोज्दाखेरि, बाहिर हस्पिटलमा लिएर जान खोज्दाखेरि ऊ चाहिँ जता अगाडि अगाडि तेर्सेर बेहोस हुने कि, अगाडि अगाडि जाने तेर्सेर बेहोस हुने, अनि त्यसलाई जानै नदिने। अनि त्यो के सिद्धान्त हो त्यो हामीले बुझ्न सकेनौँ होइन।
थियो। ए हजुर।
अनि प्रहरी सही साहब हुनुहुन्थ्यो, ल सही साहब त्यो मान्छेलाई नछोड्नुहोस्, हामी हस्पिटल बिमारी कुदाउँछौँ भनेर हामीले बिचमा हस्पिटलमा कुदायौँ। कुदाएर उहाँको दिदी पुग्नुभयो, पछि प्रहरीले लिएर जानुभयो। अनि हामीले उहाँलाई बुझायौँ। अनि प्रहरीले नै हामीलाई चाहिँ ल्यायो।
त्यहाँ चाहिँ तपाईँहरूले धारिलो वस्तु केही देख्नुभयो? केहीले प्रहार गर्यो केही देख्नु भएन?
केही पनि देखेन, पछि देखिनौँ। पछि भोलिपल्ट प्रहरी आएपछि धारिलो हतियार देखियो त्यहाँ।
हजुर, केले हानेको?
त्यो लुगाहरू चक्कु छ सर, चक्कु प्रहरीले उ गरेर लिएर जानुभएको छ।
हजुर, कस्तो तरकारी काट्ने चक्कु हो कि या?
तरकारी काट्ने चक्कु जस्तै छ सर, सेतो सेतो बिँड गरेको चक्कु छ रहेछ हजुर।
ए ए ए चक्कु चाहिँ रहेछ, धारिलो वस्तु होइन।
त्यो चाहिँ देख्यौँ हामीले।
हजुर हजुर।
अनि त्यो चक्कु चाहिँ प्रहरीको साथमा छ, उहाँले लानुभएको छ।
अवश्य पनि दर्शकबिन।
मैले देखेको कुरो, मैले भएको कुरो यही हो।
हजुर हजुर हजुर
मेरो आँखाले देखेँ, देखेर मैले सबै छिमेकीलाई बोलाएँ, प्रहरी बोलायौँ, एम्बुलेन्स बोलायौँ।
हजुर
हामीले घाइतेलाई बचाउने प्रयास गरेर हस्पिटल लगेको यही हो मेरो चाहिँ सही तथ्य कुरो चाहिँ। बिमारी बचाउन सक्यो भने अपराधी पत्ता लाग्छ, बिमारी बचाउँ भनेर मैले कुदाएको हो।
हजुर हजुर
उहाँहरू अभिभावक हुनुहुन्छ, मलाई त्यो बाँचोस्, त्यसको स्वास्थ्य राम्रो होस्, यहाँ आउन सकोस्, त्यही प्रार्थना छ सर।
अवश्य पनि होइन तपाईँको। हजुर हजुर अवश्य पनि उहाँको अहिले स्वास्थ्य राम्रो भइसकेको छ होइन।
हजुर सर, हजुर
अब उहाँले अपराधी पनि बोलिसक्नु भएको छ, तर तपाईँ आउँदा केही अन्य कुराहरू लुकेका छन् कि भन्ने मात्रै हो।
हजुर हजुर।
अवश्य पनि तपाईँको आफ्नो कर्तव्य निभाउनु भयो।
मैले कर्तव्य निभाएँ।
हजुर हजुर
मेरो घर आएर बस्नुभएको थियो, उहाँको साली भन्नुभएको थियो, उहाँको श्रीमतीले होइन, उहाँकै छोरीलाई र उहाँ घाइतेलाई मैले त्यो कोठा उहाँहरूको मुखेर दिएको हो।
हजुर हजुर
मैले त्यस्तो छ भने थाहा पनि थिएन।
हजुर
त्यो केटी कहाँबाट ल्याउनु भयो उहाँले, त्यो मैले बुझ्न सकिनँ। अनि तपाईँलाई पो दिएको त मैले, त्यो किन त्यो अर्कोलाई ल्याउनु भनेर मैले उहाँहरूलाई नि भनेँ।
हजुर हजुर जे होस् पहिला नै भनिसक्नु भएको थियो, अर्को किन आएको भनेर।
हजुर भनेँ, किन आएको भनेर मैले पछि यो घटना भएपछि पछि पनि भने पहिला पनि त्यो कमला भन्नेलाई किन अरू साथी लिएर आउनुभएको, तपाईँ एक्लै बस्छु भनेर आएको मान्छे त्यसरी बस्नुहुन्न भन्ने पनि भनेको थिएँ मैले।
हजुर ए ए अवश्य पनि दर्शकबिन यहाँ घटना भएको घटनास्थल चाहिँ यही हो।
हजुर।
यहाँ चाहिँ दैलो खोलिसकेपछि यहाँको दैलो खुल्लै थियो, त्यतिखेर चाहिँ मैले यो आवाज सुनेर, रोको आवाज सुनेर घरपेटी आएको भन्नुभयो। उहाँले आफ्नो कर्तव्य मैले निभाएँ, त्यतिखेर म आत्तिएको थिएँ भन्नुभयो। जसरी लिम्बू चाहिँ उहाँलाई लाँदाखेरि, कमलालाई लाँदाखेरि अगाडि अगाडि जाने, कराउने, लान नदिने खालको प्रवृत्ति थियो भन्नुभएको छ।
प्रहरीले लाँदाखेरि पनि प्रहरीलाई छेकेको थियो कि तेर्सेर छेकेको थियो।
हजुर ए यहाँनिर हजुर हजुर
अनि उहाँहरूले बोकेर लानुभयो। अनि त्यहाँबाट फलाल्न नि खोजेको थियो, त्यो फलाल्न नदेऊ भने यता त भाग्ने जस्तो पनि गरेको थियो।
ए ए हजुर हजुर हजुर
त्यो अब खाएको नाटक जस्तो पनि देख्थ्यो कि, अब आफ्नो आँखाले देखेको त भन्नै पर्यो।
हजुर हजुर उसले चाहिँ केही खाएको जस्तो पनि लाग्यो त।
उसले त अब पछि प्रहरीलाई पनि भनिन् नि, यहाँ हामीले दुईजनाले नै खाएको थियो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको सुने।
हजुर
हजुर, हामीले सुन्यौँ, प्रहरी खाएको खाँदै आएको भन्ने कुरा त्यो चाहिँ प्रहरीलाई माथि पनि भनेका छन् उनीहरूले।
ए ए ए दुईजनाले नै मादक पदार्थहरू केही खाएको भन्ने। हजुर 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 अवश्य पनि।
हजुर, मैले सुनेको र देखेको कुरोमा यही हो।
हजुर
मैले चाहिँ अब मेरो धर्मले त्यो घाइतेलाई बचाउने प्रयास गरेर मैले चाहिँ छिमेकी सबैजना बोलाएर अनि एम्बुलेन्स बोलाउन लाएर अनि उहाँहरू प्रहरीको साथमै आएर सबै हेरेर अनि हामीले पठाएको छ।
हजुर प्रहरी सबै बोलाएर। हजुर हस् हस्।
त्यही मेरो भनाइ त्यही हो।
जे होस् तपाईँले देख्दा चाहिँ उहाँले बारम्बार कहिले हाम फाल्न खोज्ने, भाग्न खोज्ने, कहिले चाहिँ त्यो।
कहिले कता तेर्सिने चिच्याउने, अनि ऊ यहाँ पनि बेहोस भएको थियो, यहाँ नै तेर्सेर बेहोस भएको थियो।
हजुर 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 लिम्बू चाहिँ यहाँ बेहोस।
त्यो चाहिँ त्यो सबैले देखेको छ, मैले मात्र होइन, सबैजनाले देखेको छ।
हजुर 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 हजुर
हजुर। अनि दुईवटा लेडिजलाई, यतापट्टिको सङ्गीता बहिनी, यतापट्टिको त्यो राधिका बहिनीलाई ल लेडिजले चाहिँ बोकेर चाहिँ लिएर जाउँ भनेर दुईजनाले चन्दामा बोकेर अनि हामीले कुदाउँदै लग्यौँ सर।
ए ए हस् हस् हजुर।
त्यही बचायौँ, हामीले बचायौँ, बाँचेर आओस्, मेरो आशीर्वाद पनि त्यही छ।
होइन एकदमै तपाईँको धर्म तपाईँले। हजुर हजुर
मैले गर्ने कर्तव्य त्यही हो हजुर। मैले पहिल्यै थाहा पाइनँ, पहिला चाहिँ केही चिच्याइदिए भएदेखि त्यति पनि हुँदैन थियो कि, मेरो कर्तव्यले बचाउँथेँ कि, मैले गाह्रो गोरु बोलाएर पनि मान्छेलाई मद्दत मारेर पनि बचाउँथेँ कि, त्यति चाहिँ मैले गरेँ।
हजुर अवश्य पनि। हजुर हजुर अवश्य तपाईँले एउटा मानवताको धर्म निभाउनु भयो।
त्यही पनि बाँच्थ्यो कि ऊ, त्यो बाँचोस् बाध्य हुन्थ्यो भनेर हामीले कुदायौँ, बाँची उसको भाग्यले उसको सानी छोरी छ, उसलाई पालोस्, हुर्काउन सकोस्, त्यही आशीर्वाद मेरो छ सर।
हजुर हजुर हस् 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 धन्यवाद।
त्यही हजुर, हजुर त्यही।
हस् हस् हस्।
केटाहरू अन्जान त मैले केही पनि देखाएको छैन। अब पाहुनाहरू त आउनुहुन्छ होला अथवा दाइ आउनुहुन्छ होला, दिदी आउनुहुन्छ होला, अब उहाँलाई भन्ने कुरा त भएन हामीले को आउनुभयो तपाईँको कोठामा भनेर होइन।
होइन तपाईँ जस्तो कमला घिमिरे र निरु लिम्बू चाहिँ छेउमा बस्नुहुँदो रहेछ होइन, तपाईँ पनि एउटा फ्यामिलीसँग बस्नुहुन्छ, छोरी श्रीमानको साथमा होइन।
हजुर हजुर।
छेउमा आउँदा कहिलेकाहीँ त्यस्तो नयाँ नयाँ मान्छे आउने त्यस्तो देख्नुभयो कहिले?
नयाँ मान्छे त उहाँको श्रीमान आउनुहुन्थ्यो, अनि त्यहाँबाट एकजना भाइ हुनुहुन्थ्यो होइन, उहाँको भाइ आउनुहुन्थ्यो।
उहाँ बाहेक अरू चाहिँ आउनुहुन्थेन,
अब आउनु त मैले कोही पनि देखाएको छैन।
त्यो बाहेक अरू चाहिँ देख्नु भएन है। श्रीमान चाहिँ सधैँ आउनुहुन्थ्यो कि कहिलेकाहीँ मात्रै?
श्रीमान काममा गएको बेलामा आउनुहुन्न थियो, काममा गएको बेला उता गयो भने आउनुहुन्न थियो, अनि त्यहाँबाट आउनुहुन्थ्यो।
हजुर कहिलेकाहीँ निरु लिम्बू मात्रै भएको बेलामा श्रीमान आएको त्यस्तो थाहा पाउनु भयो?
त्यस्तो त मलाई थाहा छैन।
त्यस्तो थाहा पाउनु भएन है।
थाहा छैन।
कमला घिमिरे हुँदा मात्रै आएको थाहा पाउनुभयो, तर निरु लिम्बू एक्लै भएको बेलामा श्रीमान आएको थाहा पाउनु भएन र अन्य केटा पनि थाहा पाउनु भएन।
हजुर, दिदी आउनु थाहा पाएन मैले, थाहा भएन मलाई अन्य केटा त। अब आफ्नो त परिवार हुन्छ, कोठाभित्रै बस्ने हुन्छ, त्यस्तो त मलाई थाहा छैन।
हजुर, जस्तो जुन दिन घटना घट्यो त्यो दिन चाहिँ तपाईँ हुनुहुन्थेन।
थिइनँ म त उता दिदीकोमा गएको थिएँ। हामी त
अनि यहाँभित्र चाहिँ जस्तो दुईजनाको कहिलेकाहीँ झगडा हुने त्यस्तो पहिला थाहा पाउनुभयो? त्योभन्दा अगाडि
थिएन, राम्रै थियो उनीहरूको त, दिदी भन्ने आउजाउ गर्ने बोलचाल राम्रै थियो, हाम्रो अगाडि त राम्रै थियो, भित्र अथवा ढोका लगाएर के थियो उनीहरूको मलाई थाहा छैन,
बाहिरसम्म थाहा पाइने तरिकाले चाहिँ कहिले त्यस्तो थाहा पाउनु भएन?
त्यस्तो थाहा पाउनुहुन्न थियो। अब कहिलेकाहीँ यस्तो नगर उस्तो नगर भन्नुहुन्थ्यो दिदीले, त्यति नै हो, अरू त केही नै भन्नु।
कसले? कमलाजीले निरु लिम्बूलाई चाहिँ यस्तो नगर यस्तो नगर भन्ने खालको।
अनि त्यहाँ भन्नुहुन्थ्यो।
अनि कति एज थियो निरु लिम्बूको थाहा छ तपाईँलाई? कति निरुको चाहिँ कति जति होला उमेर?
हजुर, थाहा छैन मलाई, थाहा छैन मलाई त, उनीहरू त यहीँ आइकन चिन्जान भए, थाहा छैन मलाई।
ए, हस् हस् हस्, thank you thank you. दर्शकबिन छिमेकी पनि हुनुहुन्थ्यो, जसरी घरपेटीको नजिकै उहाँको घर छ होइन, यही हो, नजिकै जोडिएको घर छ।
यही
घटनास्थलमा दिदी पनि जानुभएको थियो भन्नुभएको छ, के थियो अवश्य हामी कुराकानी जोड्छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम राधिका भण्डारी।
तपाईँ जाँदा चाहिँ के अवस्थामा देख्नुभयो त्यो भन्नु?
उहाँ हामी जाँदाखेरि त उहाँ ढोकेनेर हुनुहुन्थ्यो। उहाँले दिदी दिदी मेरो दिदीलाई बचाइदिनु, मेरो दिदीलाई बचाइदिनु भन्नुभयो। मैले चाहिँ पहिले अब यहीँ देखेँ, मैले अन्त कहीँ देखिनँ। अनि त्यस्तो देखेँ। अनि रगत सबै छताछुला सबै जिउ भरिरहेको थियो रगतले। अनि यहाँ अब रगत रोकिएको थियो, यहीँ जमिएको थियो। अनि गरे चाहिँ अनि सबैजनालाई यस्तैमा काटेको, यस्तैमा काटेको भन्यो। अनि पुलिसहरूले अब तपाईँहरूले गएर बाहिर निकालिदिनु भन्नुभयो। अनि बाहिर निकाल्नु जाँदा मेरो दिदी भन्यो। अनि तपाईँहरू को को हुनुहुन्थ्यो त? अनि यहाँ एउटा सानी फुच्ची नै हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ खोइ भने मैले। अनि उहाँको छोरी चाहिँ आज तलै बस्नुभएछ, आउनु भएन। अनि तपाईँ आउँदा दिदी यस्तै हुनुहुन्थ्यो भन्दा म आउँदा मेरो दिदी यस्तै भन्नुभयो उहाँले होइन। अब हामीले पत्यायौँ पनि, अब जस्तो देख्यो त्यस्तै भन्यो। अनि पत्यायौँ। अनि पछि अब त्यस्तै अनि यस्तै हुनुहुन्थ्यो भने अनि भागेर बाहिर आउनुभयो उहाँ फेरि। अनि बाहिर निस्किनु भयो, यता एउटा दिदी पनि जानुभएको थियो, उहाँले चाहिँ तिमी छोरा यसरी यस्तो गाह्रो भइरहेको त्यसरी नसमाउ भन्नुभयो एउटा दिदी। अनि त्यसो भने चाहिँ ऊ बाहिर आयो। बाहिर आएपछि अब यहाँ भाग्न लागेर के अरे अब के तलतिर झन् दिदी दिदी भने तपाईँको दिदीलाई त बचाउन हामी आएको, किन यस्तो गर्नुहुन्छ? अब दिदीलाई त्यस्तो भए चाहिँ हामीले चाहिँ अब हातखुट्टा किन भाँच्न दिउँ, मैले समाइरहेँ, यहाँ तलै भर्याङसम्म लडिरहेको थियो। अनि त्यसो भने चाहिँ अनि मेरो दिदीलाई जति खर्च लाग्यो नि बचाइदिनु, मेरो दिदीलाई जति, अनि तपाईँको दिदीलाई बचाउनु त यत्रजना आयौँ हामी भने चाहिँ। त्यसो भने चाहिँ अब माथि आउनु माथि आउनु भनेर पुलिस उसलाई माथि ल्यायो। अनि त्यहाँ ऊ हामीले अब त्यो बिरामीलाई निकाल्छौँ भने चाहिँ ऊ बेहोस भएर त्यहीँ ढल्यो। अनि त्यो बिरामी बेहोस भएर ढल्न लागेपछि अनि हामीले बाहिर लिएर आयौँ उसलाई चाहिँ बोकेर हामीले त्यहाँ ल्याएर राख्यौँ। यहाँ बाहिर लिएर आएर अनि बिरामीलाई हामीले लिएर गयौँ। अनि कष्टले अब हामीले त नजोकै देखा, मैले त अझ बाँच्छ नि भन्ने ठानेको थिएन साँच्ची भनेर भगवान्ले त्यो छोरीकोले पनि बचाइदियो होला। अब त्यतिखेरसम्म चाहिँ अब चोरले गएर अब लथालिङ्ग थियो दराज सराज पनि होइन। अनि पछि पछि अब जाँदाखेरि चाहिँ अनि उनले भन्ने अब के भयो त्यो चाहिँ थाहा भएन, त्यही हामीले देख्यौँ।
यो सुरुमा चाहिँ जुन निरु लिम्बूले चाहिँ मेरो दिदीलाई बचाइदिनु भन्ने खालको कुराहरू चाहिँ आयो।
मेरो दिदीलाई भने जति खर्च लागे पनि म बचाउँछु, मेरो दिदीलाई बचाइदिनु दिदी जति खर्च लागे पनि भनेको थियो। अनि तपाईँको दिदीलाई बचाउनु त यत्रजना हामी आएछौँ, तपाईँले 1 घन्टा अनि 2 कति भयो त यसरी भएको न 2 घन्टा त्यो, अनि 2 घन्टा अगाडि तपाईँले बोलाएको भएदेखि तपाईँको दिदी बाँचिसक्नुहुन्थ्यो, यत्रो रगत बढ जान्थ्यो त शुद्ध भने मैले, म बोलिरहेँ। त्यसो भन्दाखेरि
तपाईँ जाँदा चाहिँ निरु र उहाँ दुईजना कमला मात्रै हुनुहुन्थ्यो?
कमला मात्रै हुनुहुन्थ्यो, उहाँको इन्तु चिन्तु उहाँ केही पनि हुनुहुन्न थियो।
कमला चाहिँ बेहोस अवस्थामा कुनै?
बेहोस हामीलाई केही छैन, उहाँले चाहिँ ऊ चाहिँ रोको रही चिच्याएको चिच्याइ गरेर थियो हामी जाँदा।
हजुर, अवश्य पनि। हस् हस्, धन्यवाद। दर्शकबिन तपाईँले सुनिसक्नुभयो कमला घिमिरे जहाँ बस्थिन् त्यहाँका घरधनीले के भन्नुभयो र राति घटनाको अवस्था के थियो, छरछिमेक लगायत सबैका कुराकानी तपाईँले सुनिसक्नुभयो। अवश्य पनि सुरु सुरुमा निरु लिम्बूले नाटक गरेको, तर घरधनीले स्पष्ट यो भनेका छन् कि कमला घिमिरेलाई प्रहरीले हस्पिटल लाँदै गर्दा अगाडि अगाडि बाटो छेक्ने नाटक गरिरहेकी थिइन्, कहिले हाम फाल्ने त कहिले बेहोस हुने निरु लिम्बूको नाटक भइरहेको थियो, तर त्यहाँ भने कसैलाई थाहा थिएन। गुमगाम कमलालाई भने त्यही निरु लिम्बू सँगै बस्दै आएकी निरु लिम्बूले घाँटीमा धारिलो धारिलो वस्तुले प्रहार गरेर घाँटी रेटेर मार्ने प्रयास स्पष्ट देखिन्छ। निरु लिम्बूको नियत के थियो त? अहिले भने कमला घिमिरे हस्पिटलमा छिन्, उहाँको घाँटीमा हेर्न सक्नुहुन्छ, फोटो देखाइरहेका छौँ कि यति धेरै टाँकाहरू लगाइएको छ। धन्न धन्न यो घटनाको रहस्य भने हामीले कमला घिमिरेबाट खुलासा गर्यौं। उनी आफैले स्वयं भनेकी छिन् कि साथीले मलाई घाँटी रेटेर मार्ने प्रयास गरेकी थिए। दर्शकबिन, अब यस्ता व्यक्तिलाई कस्तो सजाय दिँदा होला? कानुनले अवश्य कडाभन्दा कडा अवश्य सजाय दिनेछ। लकडाउन सकिने बित्तिकै हामी प्रहरी प्रशासनको कुराकानी पनि राख्नेछौँ। यहाँहरूले सक्दो कमेन्ट गर्नुहोस्। र अहिलेको अवस्था भने कमला घिमिरे हस्पिटलको बिल भर्न नसकेर हस्पिटलमै बसिरहेको अवस्था छ। कुनै दानी व्यक्ति हुनुहुन्छ भने सक्दो कमला घिमिरेलाई हामी हस्पिटलबाट डिस्चार्ज गरेर बाहिर ल्याउने प्रयास गरौँ। यहाँहरूलाई यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त।